अब यहाँ खुलाउन त्यति मन छैन मलाई, किनभने अब राजनीतिमा लागेछ भन्लान् होइन।
तपाईँ राजनीति गर्न हिँड्या हो?
सोच गरेर हिँडेको छु कि।
तपाईँ राजनीति गर्न हिँड्या हो?
एकदम।
कुन पार्टीमा हो तपाईँ?
म पार्टीको कुरा, म स्वतन्त्र हो, तेजेन्द्र परियार, कलाकार मान्छे।
स्वतन्त्र पार्टी तपाईँ?
म स्वतन्त्र।
रवि लामिछाने पार्टीको सदस्य तपाईँ?
म होइन, म आफ्नो सिङ्गल स्वतन्त्र, म पार्टी सार्टी रवि लामिछाने कोही पनि होइन।
आफ्नो जिल्लामा राजनीति गर्ने कि अरू जिल्लामा घुमेर गर्ने त नि?
सबै जिल्लामा कम्युनिटी बनाउनु पर्छ, राजनीति गर्नलाई त्यत्तिकै हुँदैन।
हजुर।
अब एउटा कलाकार भइसके पछाडि केही अध्ययन पनि गर्नुपर्छ।
तपाईँ कलाकार कस्तो खालेको कलाकार हो चाहिँ?
अब म भनेको अब नाच्ने पनि हो, गीत गाउने पनि हो, हँसाउने पनि हो, नचाउने पनि हो।
हिरो पनि हो?
म हिरो त होइन, अब चाहिँ दर्शकले बनाइदिनु भयो भने त्यो हिरो हुनलाई केही गाह्रो छैन।
गाह्रो छैन, हिरो बन्न सकिन्छ।
सकिन्छ।
यो अनुहार हिरो बन्छ पक्का।
के गर्ने त सर, अब यसैले खाइरहेछ त। अब यो अनुहार तपाईँको छाला गोरो छ भन्दैमा के अनुहारको घमण्ड गर्नुभयो मसँग?
गोरो त्यो घमण्ड गरे होइन कि?
घमण्ड गर्नुभयो।
तपाईँको नामै कलौटी छ, काले भन्छन् अनि।
ए के गर्ने त, अब कालो हुनुमा त मलाई त एकदम गौरव
कसले त तपाईँले त राँगा भन्दा रहेछन्, राँगा।
त्यस्तो होइन नि सर, कहाँ राँगा हुने यार, राँगा म भए त अनि म भैँसीको गोठामा बसिहाल्थेँ नि, किन यहाँ तपाईँहरूसित बोल्नु?
तपाईँ कहाँ भैँसी खोज्न हिँड्नु भयो कि?
त्यस्तो कुरा गर्नुहुन्छ यार, यत्रो सहरतिर कहाँ गाउँ गाउँमा पाल्नु होला भैँसी त। अब पहिला
तपाईँसँग अलि पछि जोडिन्छु ल, उहाँसँग चाहिँ कुराकानी गरौँ। उहाँको परिचय भन्दाखेरि हामी के भनेर चिन्ने तपाईँले चाहिँ खास गरिकन?
खै अब मलाई अब लगभग अलिअलिले चिन्ने, पब्लिकले चिन्ने भनेको चाहिँ मिडियाकर्मी भनेरै हो।
मिडियाकर्मी भनेर तपाईँलाई गायिका भनेर पनि चिन्छन् भन्ने अलिअलि सुनेको छु नि मैले, हो?
हल्का हल्का गाउँछु।
गीत गाउनु भएको छ, एल्बमहरू पनि निकाल्नु भएको छ?
एल्बमहरू भन्दा पनि नचलेको नचलेको गीतहरू छ त्यही।
त्यही नचलेको गीत एउटा सुनौँ न त्यसो भए। कसले नचले? उहाँले नचलाउनु भएको गीत चाहिँ?
तपाईँको के अरे त्यो कालो के अरे कुनि के जति त चलिरहेछ नि, अब मेरो त नचलेकै भन्नु।
हाम्रो त अब यस्तै हो, कालो भन्ने चिज त अहिले सबै चल्यो के।
के चलेको छ उहाँको? कालो बराने भयो है।
मेरो गीत
यस्तो हो, अब तपाईँहरूले बनाएको कालो आफै भएको खासमा
होइन। उहाँलाई कालोसँग यति नफरत छ कि मेरो गीतमा कालो भन्ने शब्द छ, टिकटक बनाऊ भनेको सबैमा बनाउँछु तर यो कालो भन्ने शब्दमा बनाउँदिनँ।
किन त्यस्तो नफरत छ?
त्यति धेरै नफरत छ क्या? किन?
अनि यो कालो छाला के गर्ने तपाईँले? गोरो खोजेर हुन्छ?
होइन, मैले गोरो त अब म कालो भए पनि मलाई चाहिँ हेर्नुहोस् एकदम राम्रो।
तपाईँले हेला गर्नुभएको उहाँको गीतलाई चाहिँ माया नगरिदिनु भएको?
कहाँ गीत सङ्गीत भनेको मैले हेला गर्ने
अनि किन टिकटक नबनाइदिनु भएको त? रिक्वेस्ट गर्दा त्यति राम्री हुनुहुन्छ उहाँले।
टिकटक त छ त, बनाए त त्यही गीतमा त बनाएँ नि त म।
त्यही गीतमा बनाउनु भयो तर कालो भन्ने
बनाएँ नि त म।
अनि कालो किन बनाउनु भएन कालो शब्दमा?
उसले जे भन्यो त्यही गर्नुपर्छ भन्ने छैन नि त मलाई।
तपाईँ धेरै गोरो भएर कालो मन नपरे हो?
होइन, म चाहिँ मेकअप गरेर गोरो हुने मान्छे परेँ होइन। म खासैमा त्यस्तो घमण्ड छैन म कालो गोरोमा। अब जे होस् पछिल्लो समयमा अब जे कुरा नि कालैले खाइरह जस्तो लाग्यो क्या।
कालेले देश खाएकै हो?
अब देश खाएको त होइन, देशका जनताले हामी
काले त पछि पछि हिँड्छ अनि चाहिँ यसो हजुर है हजुर भन्दै हात जोड्दै हिँड्छ भन्छन् नि त, नमस्ते भन्दै।
त्यस्तो होइन, अब म त्यस्तो मेरो पछि लाएर धेरै हिँड्ने गर्छन्, म चाहिँ पछि लाग्ने।
तपाईँ पछि लाग्नुहुन्छ अरे के? धेरै ठाउँ गएर पछि लाग्नुहुन्छ अरे?
मेरो पछाडि धेरै लाग्नुहुन्छ होइन। म चाहिँ कसैको पछाडि लाएर यो गर्छु त्यो गर्छु भनेर हिँड्ने मान्छे चाहिँ होइन।
हो र?
म तपाईँहरूसित हिँड्न पाए हुन्थ्यो भन्ने चाहिँ छैन, रोजेर आउँछन् मलाई, त्यही हो।